नमस्ते दर्शकवृन्द, आज हामी गीता राणा मगर, जो नेपालको इन्टरनेसनल फुटबल प्लेयर हुनुहुन्छ, गीता राणा मगर दिदीको घरमा उहाँको बुवासँग केही कुराकानी गर्दैछौँ। अनि कसरी चाहिँ गीता राणा दिदी फुटबल प्लेयर हुनुभयो, के कस्तो हुनुभयो, कसरी हुनुभयो, आज हामी सुर्खेतमा छौँ र उहाँको बुवासँग कुरा गर्दैछौँ, सुन्नु होला है त।
दर्शकबिन, आज हामी गीता राणा मगर दिदी हुनुहुन्छ, उहाँको चाहिँ बुवाले के गर्नुहुन्छ त, धेरैको जिज्ञासा पनि थियो। आज हामी यो चाहिँ ए सुँगुर पाल्नु हुँदो रहेछ बुवाले, च्वाचे।
ल बङ्गुराहरू छन्, भैँसी छ, यो भित्र भैँसी
यो चाहिँ भैँसी बुवा। ए कतिवटा छ? दुई तिनटै छ।
चाडो हो के अरे। अनि यो अहिलेको छोरी चाहिँ आफ्नो सन्तान हो, ग्यारेकभित्र लाँदै भात पकाउँदै छिन्ने ठाउँमा यसो हुर्काएँ मैले यिनीहरूलाई।
त्यसैले होइन, यस्तो एउटा खोलाको छेउमा छ हजुरको घर पनि देख्न सक्छौँ हामीले, त्यति व्यवस्थित पनि छैन। त्यस्तो ठाउँमा बसेको मान्छे कसरी नेसनल प्लेयर चाहिँ पुग्न ऊ भयो बुवा, सफल हुनुभयो?
त्यही त नि, म पनि दङ्ग पर्छु। अब म बाउ यस्तो भएर मान्छे अरू कति कति मान्छेहरू छोराछोरी थियो होला, प्रधानमन्त्रीको छोराछोरी थियो होला, सबै त्यो मान्छे नपुगेर मेरो छोरी कसरी गयो त्यहाँ पनि मलाई अचम्म लाग्यो।
हजुर छन् नि, छ नि।
फेरि यो तिनवटामा उँभो, दुईवटा यता छ, दुईवटा तल छ, छवटा।
हजुर हजुर। ए
एउटा लोकल सुँगुर यता छ फेरि।
ए
अब घाँस काट्ने मेसिन सिसिन जम्मा यहाँ ठकठुक्क घाँस काट्ने मेसिन।
ए यो चाहिँ के गर्ने हो, यो घाँस काट्ने? ए ल,
यो बरपिपल मैले सारेको, म मरे पनि चिनेर राखेर गएको छु भनेर
ए यो हजुरले पनि लाउनु भएको बरपिपल, हजुरको चिन्ह हो यो चाहिँ।
चिन
ए ल, हामी यतातिर जान्छौँ। अब उहाँको चाहिँ यस्तै रहेछ, जुन अब गाउँमा खेतीपाती यस्तै त हुन्छ नि।
उता मन्दिरतिर
अनि हजुरहरूको यो अनि मकै सकै लाउने जग्गा छैन, ए धान लाउने यति मात्रै हो।
मकै त अब त्यही घाँस लगाएको छ क्या
जुन यो पुरानो घर चाहिँ यो कति साल भयो बुवा यहाँ जुन बस्नुभयो, तपाईँ कति साल हुनुभयो यहाँ?
यो त धेरै पछि आएर बस्यो यो त म त।
नमस्ते दर्शकवृन्द, आज हामी सुर्खेतमा आइपुगेका छौँ। सुर्खेतको यो पछाडि दृश्य पनि देख्न सक्नुहुन्छ, बुवालाई पनि देख्न सक्नुहुन्छ। नेपालको एकदमै ठुलो नेसनल प्लेयर गीता राणा मगर दिदीको घरमा आज हामी आइपुगेका छौँ र उहाँको बुवासँग चाहिँ केही कुरा गर्दैछौँ। तपाईँहरूले चाहिँ विभिन्न मिडियाहरूमा पनि यो सुन्दै आइरहनु भएको छ, Facebook, TikTok, Instagram, each and एभ्रिथिङमा चाहिँ गीता राणा दिदीको चाहिँ घर बन्ने कुरा भइरहेको थियो। के भएको छ भने हामी आज चाहिँ सुर्खेतमा आइपुगेका छौँ। नमस्ते बुवा, हजुरलाई स्वागत छ।
नमस्कार।
अनि कसरी चल्दैछ बुवा दिनहरू?
अब कसरी चल्ने भने हजुर अब यही त हो नि। अब एउटा आम्दानी भन्ने स्रोत केही छैन, अहिले यहाँ बसेको छु, सुँगुर बुङ्गुर पालेको छु, दिवस आफ्नो जिन्दगी कटाएको छु, त्यही हो।
अनि तपाईँलाई जस्तै हजुरहरूको यो यहीँ यो कुन ठाउँ भन्छ यसलाई बुवा?
यसलाई एकदम खुल्ला भन्छ हजुर। यहाँ कपस्या ब्यारेक भन्छ, कपस्या ब्यारेक मुनि घर।
ए अनि तपाईँहरूको यहीँ जन्म यहीँ भयो कि कहाँबाट आउनुभयो यहाँ चाहिँ सुर्खेतमा?
म मेरो जन्म गोर्खा हजुर, गोर्खाबाट सानो सानोमा मिलेत्र भएर बर्दिया आएर 13 वर्ष हलो जति, अनि त्यसबाट नेपाल आर्मीमा सानसानोमा चाहिँ सानो दर्जामा जागिर खाइयो।
गोर्खा भयो? हजुर हजुर हजुर
अनि खाएपछि पेन्सन पाकेर निस्केर यहीँ बस्यो, यहीँ रमाइयो। कति 44 सालबाट 65 सालमा चाहिँ राजीनामा
हजुर हजुर। ए त्यहाँदेखि यहीँ आउनुभयो तपाईँ, बिहे पनि यहीँ गर्नुभयो?
यहीँ यहीँ बसिनु, बिहा यहीँ गरेँ।
अनि यो जुन यो बिहे गर्नुभएको छ, यो गीता दिदी हुनुहुन्छ तपाईँको कुन चाहिँ छोरी हो बुवा?
यो सबैभन्दा चाहिँ यहाँभन्दा पहिला मैले बिहा गरेँ,
कतिवटा बिहे गर्नुभयो?
5-6वटा बिहा गरेँ।
हजुर।
गर्दाखेरि पनि हामीसित एउटा जय जन्म भएन, सन्तान नभएपछि मलाई चाहिँ सबैले भन्यो तेरो छोराछोरी हुन्न भन्न लाग्यो।
सन्तान भएन? हजुर हजुर
अनि उसको पनि आमा पनि त्यसको दुई परिवार हो, दुई पालिको घर तोडेर एउटा छोरी उहीँ, एउटा छोरी भएपछि म ल्याएर पाल्छु, त्यो पनि छोरा आफ्नो सन्तान हुन्न भनेर चाहिँ त्यसलाई छोरी बनाएर पालेँ।
हजुर
त्यसको आमाले चाहिँ अलिकति नसापानी खाएर धनभुङ गरेर त्यो छोरी पनि उतै बजारतिर उतै पहिलो गयो।
हजुर हजुर।
अनि यो अहिलेको छोरी चाहिँ आफ्नो सन्तान हो, ग्यारेकभित्र लाँदै भात पकाउँदै छिन्ने ठाउँमा यसो हुर्काएँ मैले यिनीहरूलाई।
त्यसैले
हुर्काएपछि बिस्तारै बिस्तारै अब छोरीहरू चाहिँ जानुभयो आफ्नो कर्म थियो र।
कसरी चाहिँ जस्तै जुन अहिले फुटबल प्लेयरमा हुनुहुन्छ, किनकि नेसनलको एउटा फुटबल टिममा पर्नु भनेको त जोक होइन, एउटा खेलाउन होइन, किनकि तपाईँको यो यस्तो दूर, यो त अलिकति सुर्खेतबाट हामी धेरै माथि नै छौँ होइन। यस्तो एउटा खोलाको छेउमा छ हजुरको घर पनि देख्न सक्छौँ हामीले, त्यति व्यवस्थित पनि छैन। त्यस्तो ठाउँमा बसेको मान्छे कसरी नेसनल प्लेयर चाहिँ पुग्न ऊ भयो बुवा, सफल हुनुभयो?
त्यही त नि, म पनि दङ्ग पर्छु। अब म बाउ यस्तो भएर मान्छे अरू कति कति मान्छेहरू छोराछोरी थियो होला, प्रधानमन्त्री छोराछोरी थियो होला सबै।
हजुर छन् नि, छ नि।
त्यो मान्छे नपुगेर मेरो छोरी कसरी गयो त्यहाँ पनि मलाई अचम्म लाग्छ फेरि।
त्यतिखेरदेखि फुटबलहरू खेल्नुहुन्थ्यो कि यहाँ ब्यारेकमा खेल्नुहुन्थ्यो?
अँ, सानसानैबाट ब्यारेकमा खेल्दैन, यहाँ बाहिरै सिभिलबाट एनसिसीतिर खेल्दै क्लबतिर खेल्दै खेल्दै गएको।
ए क्लबतिर खेल्नुहुन्थ्यो? हजुर। ए त्यो भएर चाहिँ अहिले नेसनल प्लेयर हुनुभयो, अचम्म लाग्छ।
हजुर हजुर।
अनि जस्तै अब गाउँठाउँमा हुन्छ, किनकि जब हामीसँग केही हुँदैन, धन सम्पत्ति हुँदैन, नाम हुँदैन, तब मात्रै मान्छेले हामीलाई हेला गर्छन्। जब त्यो हामीसँग सबै चिज हुन्छ नि, तब मान्छेले हामीलाई चाहिँ नबोल्ने मान्छे पनि बोल्छन्, होइन भन्नु त? नचिन्ने मान्छेले पनि चिनेको, त्यस्तो भएको छ हजुरलाई?
अँ
बोलाउँछन् अहिले?
अँ,
के भनेर सम्बोधन गर्छन् हजुरलाई?
अब मलाई के भन्छ, अब मेरो छोरीको नाम सुनाउँदाखेरि हो गीता रानी बुवा हो भन्दा सबैले मलाई मान्यता गर्छ।
हजुर अहिले चाहिँ खुसी लाग्छ, कति गर्व लाग्छ।
अहिले चाहिँ खुसी लाग्छ, म कति गर्व लाग्छ।
अनि तपाईँको जस्तै यो घर बन्ने कुरो छ, के भइरहेछ बुवा?
अब यो विषयमा त छोरीको हातको कुरो, अब मसित केही छैन।
हजुर हजुर
छोरीले गर्ने ठाउँमा यसो अहिले नै छ, जग्गा किन्ने हो कि के गर्ने हो कि यहीँ बनाउने हो कि, त्यो छोरी हातको कुरो हो, मेरो हातमा छैन।
हजुर।
मेरो त
जे होस् घर बन्ने कुरो भएछ हजुरको।
छोरीको हातको कुरो। अब बन्ने त अब घर बनाउँछु भनिरहेको छ क्या अरे, बनाएर देखाएको छैन क्या अरे, त्यस्तै छ अब।
हजुर। अब जहाँसम्म बुझ्दा तपाईँहरूको यहाँ आफ्नै जग्गा पनि रहेछ, ऐलानी जग्गा रहेछ होइन, त्यसको लागि त जग्गा किन्नु पनि पर्ने होला, के छ बुवा?
अब के अरे, अब छोरीले नकिन भन्ने किन छैन, घर नबना बनाउनु, मैले जता भन्ने त्यतै लाग्नु पऱ्यो म त।
ए अहिले चाहिँ तपाईँको यो पछाडि देखेको घर हजुरको अहिले कति बालबच्चा छन् अहिले, कसरी जीविका कसरी चलाइरहनु भएको छ अहिले पछिल्लो समयमा?
हजुर। पछिल्लो समयमा जब गीता म यहाँबाट काठमाडौँ गएपछि
कति सालमा जानुभएको उहाँ, जुन नेसनल प्लेयर हुनुभयो भने कति सालमा हुनुभयो?
त्यो त्यति 71 सालमा बाढी आयो, लगभग 72 साल चाहिँ त काठमाडौँ गयो नि जस्तो लाग्छ मलाई है।
ए त्यतिखेरदेखि भन्नुभयो।
71 सालमा त मैले फेरि त्यसको अर्को आमा ल्याएँ।
हजुर। ए
अर्को आमा ल्याउँदाखेरि मैले त्यतिखेर के गरेँ भने मसित बालबच्चा हुन्न, म यस्तो मान्छे भनेर हातको गुँडो 5वटा स्याहारेर ल्याएँ मैले।
हजुर। ए
अहिले कोही पढाएँ, कोही हुर्काएँ, कोही अब एउटा छोरी अहिले कान्छी छोरी पढ्दैछ, अरू छोरीहरू पहिलो भयो, एउटा छोरा छ, ल जागिर खुवाइदिए गीता भाइलाई भन्दैछु, ल बुवा म खुवाउँछु भने खालको भन्दा चाहिँ अब
अनि तपाईँले चाहिँ जुन अहिले गाउँमा बस्नुभएको छ, के गरेर बस्नु, के पाल्नु भएको छ, कसरी बस्नुभएको छ?
म अहिले बङ्गुर सुँगुर पाल्छु, यही पल्टनको भात ल्याएर बङ्गुराहरू पालेको छु, भैँसी सैँसी पालेको छु, त्यही बङ्गुर बेचेर व्यवस्था चलाइरहेको, घर खर्च चलाइरहेको छु।
हजुर हजुर हजुर। जस्तै अब एउटा तपाईँको छोरी त एउटा इन्टरनेसनल, नेसनल पनि होइन, एउटा नेपाल मात्रै नभएर विश्वको सामु चाहिँ खेल खेलिरहनु भएको छ, चिनिरहनु भएको छ नि त। त्यस्तो अब कहीँ कसैले भन्दा, कहीँ कतै देख्दा कस्तो अनुभव हुन्छ हजुर?
जस्तो कस्तो भन्दा भने मलाई त त्यही हो, छोरीले यदि नाम चलाएपछि मलाई एकदम राम्रो लाग्छ कि मलाई।
हजुर
बाउ किन गरिब किन्नुहोस् किन बस, मेरो नाम त गएको त, त्यसले लिएर गएको त, छोरीले गर्छ नगर्छ मेरो नाम पनि लगायो छोरीले, हो त्यही गर्व लाग्छ मलाई चाहिँ।
हजुर। हो नि, हो नि, गर्व लाग्छ। अनि तपाईँलाई कति मान्छे भेट्न आउनुहुन्छ, आउनुहुन्न यहाँ उहाँको बुवा भनेर तपाईँ कोही आउनु भएको छैन अहिलेसम्म?
आउँछ, आउनु भेट्न त आउन्न।
हजुर।
मैले गएको थिएँ मेरो छोरी जहाँ गयो भने मेरो छोरी राष्ट्रिय खेला खेलिस् भनेर ओहो हुनुहुन्छ, अन्त अँ हजुर हो नि,
ए तपाईँ कतै जाँदाखेरि चाहिँ मेरो छोरी यो भन्दा चाहिँ मान्छेले गर्व गर्नुहुन्छ, नचिनेको मान्छे बोलिरहनु भएको छ तपाईँसँग।
गर्व गर्छ त्यति भेट्न चाहिँ आउनु बोलिरहनु।
गाउँलेहरू हुन्छ नि यहाँ, कति कस्तो कस्तो रेस्पेक्ट गर्नुहुन्छ अहिले त्यो, अहिले जुन तपाईँको छोरी त्यहाँ पुगेपछि?
अब गाउँलेहरू के भन्छ, अब त्यही त हो नि। अब गाउँलेहरू बोल्दाखेरि चाहिँ अब यो ठुलो छोरी भयो भन्ने दङ पऱ्यो होला के अरे, हो कि होइन?
हजुर हजुर। हो।
अब त्यतिखेर नउनु कुरो हामीलाई नि लाउँदैन, हामी पनि उसलाई त केही पनि भन्दैन, आफ्नो दुःख उसले गरे, आफ्नो दुःख आफूले खाइरहेछ।
अनि जस्तै अब दिदीले खर्चहरू पठाइरहनु भएको छ छैन हजुरलाई?
अहिले पठाएको छैन, अहिले दिदीले पठाएको छैन, छोरीले पठाएन, कसरी पठाउने? मैले तेरो भविष्य उज्यालो गर, हाम्रो भविष्य त मेरो यत्तिकै भयो, भाइहरूको दाइहरूको मुख नहेर, तँ एउटा खेलाडी भएर जस्तो नाम चाहिँ तैँले बनाउने घर तेरो नाममा हालिदिन्छु, अब म त दुई दिनको घाम छाया त हो, हो कि होइन?
हजुर हजुर। हो
त्यो उसले गरेर उसको नाममा पास गरिदिन्छु, लडेर पनि आफ्नो मरेपछि त गइगयो के अरे, नभए उसको नाममै गरौँला भन्ने आश त्यति छ मलाई।
हो। अनि जस्तै अब दिदी एकदम इन्टरनेसनल प्लेयर हुनुभएको छ, अहिले त गेममा जानुभएको छ जहाँसम्म लाग्छ मलाई, अहिले विदेशै हुनुहुन्छ होइन,
अस्ति आइसक्यो,
आइसक्नुभयो। अनि यहाँ अब घरमा चाहिँ कतिको आवजात भइरहेको छ?
घरमा आउन्न अब
अस्ति 3-4 महिना कि कति अगाडि आउनुभएको जस्तो होला।
अस्ति आएको थियो, 3-4 दिन कति बस्यो अनि गयो।
हजुर हजुर। ए जस्तै अहिले यो सामाजिक सञ्जालहरूमा पनि घर बनाउने कुरा चाहिँ एकदम तातिरहेको छ, हामीले पनि देखिरहेको छौँ होइन। अनि कति पैसा चाहिँ जति पनि हुनुहुन्छ, एउटा देशलाई चाहिँ तपाईँको योगदान गर्ने व्यक्तिको घर नै यस्तो छ भनेर चाहिँ धेरैले चाहिँ सहयोग पनि गरिरहनु भएको छ क्या? कति सहयोग आयो तपाईँलाई थाहा छ कि छैन? यो दिदीलाई नै थाहा छ।
त्यो मलाई थाहा छ।
अनि जति पनि दर्शकहरू हुनुहुन्छ के भन्नुहुन्छ उहाँहरूलाई? जति कतिको छोराछोरी बिग्रिरहनु भएको छ हो कि भन्नु न, कति केमा लाएर हिँडिरहनु भएको छ, कति बरालेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले भन्ने त्यही थियो नि, यसो नबिग्रियो नानी, हामीले जाने बुद्धि त्यही त हो, यसो नगर उसो नगर भन्ने मेरो कर्तव्य हो।
हजुर।
त्यहाँमा त लौरोले पिट्ने कुरो भएन, अर्का त्यसलाई सम्झाउने बुझाउनु त मेरो कर्तव्य नै हो नि।
ए जुन यो अहिले बसिरहनु भएको छ यो पनि जग्गा तपाईँहरूको होइन?
होइन,
ए भनेपछि अहिले के भैँसीहरू पाल्नु भएको? भैँसीहरू, सुँगुरहरू?
सुँगुरहरू बङ्गुरहरू।
ए अनि अहिले चाहिँ मम्मी को हुनुहुन्छ त?
मम्मी अहिले उसको छोरीलाई माथि के मगा भात नहुनु पठाएको छु मैले, घरमा भोलितिर बसिरहेको छु।
ए ठिक छ। जुन यो अनि घर बनाउनु कता यता हो?
घरमा पनि यही हो।
ए यो जग्गामा, यो घर बनाउने चाहिँ यो जग्गामा भन्नुभएको छ तपाईँले। जुन यो पनि अहिले नै जग्गा होला नि बुवा होइन?
यो नि होइन।
यो पनि आफ्नो जग्गा होइन? जुन यो बारेदेखि यो तपाईँकै हो यो जग्गा?
यो ऊ लगाए जति पहिले मैले माछा पोखरी बनाउँथेँ मैले यहाँ, माछा पालन गर्ने, त्यहाँबाट पोखरी बन्यो।
ए माछा पाल्नुहुन्थ्यो? ए त्यही भएर नि यो उठाउनु भएको रहेछ होइन? अनि यहाँ बाढी यो खोला नजिकै छ, देख्न सक्छौँ। बाढी साडी त आउँदैन नि?
बाढी आउँदैन,
आउँदैन। ए यो जग्गा जुन घर बनाउने भन्नुभएको छ जग्गा चाहिँ यही हो। यो चाहिँ तपाईँको अहिले आफ्नै नाममा छ कि के छ?
छैन, अर्काको नाममा छ।
अर्काकै नाममा छ। अनि यसलाई चाहिँ जस्तै यो ऐलानी जग्गा भन्नुभयो, कहाँसम्म ऐलानी पर्छ? यो पनि ऐलानी नै पर्छ कि मासतिर?
जस्तो यो लाइन त पूर्जा पनि अहिले नै नाममा जग्गा नभएपछि त अहिले नै त भयो, म सोध्छु म।
ए ए भनेपछि अब तपाईँहरूले घर बनाउने चाहिँ यसमा प्लान गर्नुभएको छ।
हजुर,
ए यो कति जग्गा छ बुवा यो चाहिँ?
मैले यिनीहरू एक कट्टा 9 दुर्गो आद गरेको थिएँ के अरे पहिला अमिन लाउँदाखेरि, अनि त्यहाँबाट अरू बाँकी उनीहरूको भन्ने एक कट्टा 9 धुरको चाहिँ कागज बनाएर अमिन ल्याएर नपाएर ल्याएर।
हजुर हजुर हजुर। ए हजुर। ए जस्तो यो जुन यो वाल्लादेखि चाहिँ सबै तपाईँकै पर्छ।
हजुर,
ए जुन यो पुरानो घर चाहिँ यो कति साल भयो बुवा यहाँ जुन बस्नुभयो तपाईँ कति साल भन्नुभयो यहाँ?
यो त धेरै पछि आएर बसेँ। यो त म त जस्तो छोरीहरू छोरा 4-5 वर्ष,
जुन यहाँ जग्गा भएको 5-6 वर्ष, घर बनेको 4-5 वर्ष भयो।
छोराहरू त्यस्तै 5-6 वर्ष भइसक्यो थियो। अहिले 22-23, 17-18 वर्ष छोराहरू पुग्यो होइन।
हजुर हजुर।
लगभग
यहाँ घर भए चाहिँ कति वर्ष भयो एक्ज्याक्ट?
यो घर भएको मलाई थाहा भने हेर्दा भएन। अब यो यति साल भयो थाहा, छोराहरू जन्म्यो र
10-12 वर्ष भयो होला।
ए
10-12 वर्ष भयो होला है। त्यति बढी भयो
बढी भयो लगभग। यो घरमा
यो चाहिँ जुन तपाईँकै कमाइले बनाउनु भयो, यो चाहिँ जहाँसम्म लाग्छ ब्लक ढुङ्गाले बनाउनु भएको जस्तो छैन?
20 वर्ष सबै मैले
ए यो कति दुईवटा घर हो तपाईँको? यो दुईवटा, यो माथिसम्म पनि छ।
माथि उठ्दा म माथितिर गोठ बङ्गुरहरू भैँसीहरू,
माथि के पाल्नु भएको छ? बङ्गुरहरू? जाउँ न त हेर्न, आज जाउँ न त। के गरिरहनु भएको छ तपाईँले, कसरी चलिरहनु भएको छ? आज चाहिँ हामी बुबासँग नै जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यो के खोला भन्छ बुवा यो तललाई?
यसलाई इत्राम खोला।
इत्राम खोला भन्छ। ए ल ठिक छ। आज चाहिँ हामी बुवाको फार्म पनि रहेछ, के फार्म भन्छ कि के भन्छ बुवा यसलाई?
अब आफूले गरेपछि फर्म अनुदान नपाए पनि आफूले दुःख मिहिनेत गर्नुपर्छ।
ए दर्शक पनि आज हामी गीता राणा मगर दिदी हुनुहुन्छ, उहाँको चाहिँ बुवाले के गर्नुहुन्छ त धेरैको जिज्ञासा पनि थियो। आज हामी यो चाहिँ ए सुँगुर पाल्नु हुँदो रहेछ बुवाले, च्वाचे।
ल यो बङ्गुराहरू छन्, त्यो भैँसी छ, यो भित्र भैँसी
यो चाहिँ भैँसी बुवा? ए कतिवटा छ? दुई तिनटै छ।
चाडा हो के अरे, एउटा बिमारी भएर बाहिर निकाल्यो,
ए अहिले बिरामी छ।
भित्र पनि भित्र
ए त्यो बिरामी छ भैँसी अहिले।
त्यताको लैनो भैँसी
ए कतिवटा बङ्गुर पाल्नु भएको छ बुवा यहाँ?
ठुल्ठुलो कति
यो चाहिँ अनि यो बच्चा यो चाहिँ ए यस्तो ए लोकल सुँगुर यो चाहिँ?
यो लोकल सुँगुर हो यो
हजुर हजुर। ए यो चाहिँ घाँस काट्ने, यो जुन हामीले घाँस काट्छौँ नि सबै घुमाउने खालको मेसिनबाटै रहेछ यो चाहिँ, धुलो बनाएर होला।
घुमाउने
ए
बिमारी भए भैँसी यही हो।
हजुर।
अब मैले गर्ने दुःख
तपाईँको यो खेत पनि तपाईँकै हो यो?
यो सबै बाँस यहाँ सबै लगाएको, अहिले यहाँ गाह्रो लाग्छ, बर्खा लाग्छ, जाली हालिरहेको छ, फेरि
हजुर हजुर। यो खेत हजुरकै हो?
मेरै यो
त्यहाँसम्म पऱ्यो, यहाँदेखि माथितिर आर्मी जग्गा पर्छ होला।
भुइँ माथि घरबाट आउनु पर्छ।
ए यो भैँसी पनि हजुरकै हो? अनि यो जुन जङ्गलमा तपाईँले घाँसपात गर्न मिल्यो?
मिल्दैन, कसैले ब्यारेकभित्र मिल्यो तर संविधानमा पनि किनभने चौकीदार राखेको हुन्छ, समिति राखेको हुन्छ, तर टिकट काटेर जान मिल्छ।
ए हजुर हजुर। ए
यो बरपिपल मैले सारेको, म मरे पनि चिनेर राखेर गएको छु भनेर
ए यो हजुरले पनि लाउनु भएको बरपिपल हजुरको चिन्ह यो चाहिँ।
चिनो
ए ल हामी यतातिर जान्छौँ। अब उहाँको चाहिँ यस्तै रहेछ जुन अब गाउँमा खेतीपाती यस्तै त हुन्छ नि।
उता मन्दिरतिर
अनि हजुरहरूको यो अनि मकै सकै लाउने जग्गा छैन, ए धान लाउने यति मात्रै हो?
मकै त अब त्यही घाँस लगाएको छ क्या त अब यो सबै घाँस चाहिँ ब्यारेक इलाको सबै हो।
ए ए यो सबै हजुरकै?
यो जब ब्यारेको छ नि अब त्यसमा घाँस छरिदिएको छ, घाँस काटेर उसले पनि ठाउँ
हजुर हजुर। ए जे होस् ठाउँ त रमाइलो ठाउँमा रहेछ गाउँमा। त्यत्तिकै बस्नु भएको छैन बुवाले चाहिँ गाई बस्तु अनि त्यसपछि भैँसीहरू अनि यो सुँगुरहरू पालेर बस्नु भएको छ, जीविका चलिरहेको छ।
चलिरहेको
ए किनकि यसमा त ठिकै आम्दानी पनि हुनुहुन्छ होला, किनकि एउटा चाहिँ छोरीहरूलाई पनि स्ट्रगल त गर्नुभयो नि, त्यत्तिकै त्यो ठाउँमा त पुगेनन् होइन, तपाईँले यसरी नै जीविका चलाइरहनु भएको छ। हुन्छ, हामी अहिले तलतिर पनि जान्छौँ, देख्न सक्छौँ यो चाहिँ।
अब मेरो पहिला उ त्यो घर पछाडि माछा पोखरी, यो माछा पोखरी तल्लो माछा पोखरी हो, पुरै माछा पोखरी बनाएको थिएँ मैले माछा पाल्न।
हजुर। ए हजुर, यो पनि माछा पोखरी हो? माछा धेरै पाल्नुभयो?
पछि पानी पुगेन, अनि त्यहाँबाट आफूले माछाको भुरा।
खोला थिएन र त्यतिखेर त्यो बेला खोला थिएन?
हजुर खोला थियो, खोलाबाट खडेर यहाँ पानी पुग्ने थिएन, पहिला पहिला पुग्थ्यो, पछि पुगेन।
हजुर हजुर।
बाबु माऱ्यो, घरै बच्चा उत्पन्न म गर्थेँ माछाको यहाँबाट।
ए एउटा दुईवटा तिन चारवटा चाहिँ तपाईँको यो रहेछ।
तिनवटा चाडा पछाडि चाडा बनाएको थिएँ पोखरी, माछाको भुरामा आफै निकालिदिन्थेँ, पानी पुग्यो आफै निकालिदिने।
ए हजुर हजुर। भुरै आफै निकाल्ने? ए अहिले यो सुँगुरको भुरा नि यो उयो भए होइन?
भर्न
यो लोकल, यो चाहिँ कुन सुँगुर हो यो?
त्यो बङ्गुर भन्छ, यसलाई सुँगुर भन्छ।
ए यो चाहिँ लोकल भयो। ए यो त राम्रै दाममा बिक्री हुन्छ होला नि बुवा होइन?
यो पूजा, यो त पूजापाठमा चल्छ यो।
ए पूजापाठमा लानुहुन्छ? ए जस्तै पसलतिर लाने त होइन यो?
होइन यो
ए यो चाहिँ अनि यो जग्गा सबै ऐलानी नै पऱ्यो होइन?
यो सब ब्यारेकै पऱ्यो, यो सब ब्यारेकभित्र पऱ्यो।
ए अनि जुन यो अब यसलाई त घाँसपात गर्नु पर्ला, अनि उ गर्ने कसले गरिरहनु भएको छ त बुवा यो?
गर्ने मै त हो नि बुढोले।
यहाँ पनि रहेछ है।
यहाँ छ तल छ।
हजुर।
अस्ति मैले फालिदिएँ, पाल्न नसकेर 10-12वटा बच्चा फालिदिएँ, 3टा 9 फालिदिएँ, दसैँ फालिदिएँ, पाल्न सकेन कि एक्लैले।
ए हजुर हजुर हजुर। बेचिदिनु भयो? ए अनि यो अब घाँस दाउरा कसले गर्छ त बुवा? अनि यो गर्ने को कसले गर्नुहुन्छ?
यो गर्ने म यो छोराहरू बिहान जान्छ, अब 1 बजी जान्छ चार ल्याउँछ, उनीहरू ल्याएर घर फाल्छ, मैले जम्मै गोठालो भन्न बुहारी छ, बुहारीले पछि 1 बजी त सफा गर्छ, म त यतामै गर्दिनँ भन्छु।
हजुर।
अहिले सम्झना हेर्न त म
ए त तपाईँले नि हेरिरहनु भएको? किनकि यसलाई त आइडिया पनि चाहिन्छ, किनकि त्यत्तिकै यत्रो पाल्न त सकिँदैन नि होइन? यसलाई त केही आइडिया पनि चाहिएला, कसरी गर्नुपर्छ भन्ने आइडिया पनि चाहिएला नि त होइन बुवा?
सबै यो ल्याउने
ए जे होस् घर खर्च यसले चलिरहेछ। भैँसी कतिवटा? दुईवटा छ हजुरको?
चाडा
चारवटा? ए ए यहाँ पनि रहेछ।
उता छ त ब्याउने, अर्को उतापट्टि ब्याउने छ, उतापट्टि छ त ब्याउने फेरि।
ल एकदम ए रमाइलो ठाउँमा रहेछ। यो कुन ठाउँ भन्नुभयो?
यो इथराम
इथराम ठाउँ रहेछ।
कपासी भएर
हुन्छ ल दर्शक पनि तपाईँहरूलाई हामीले देखायौँ पनि उहाँको जुन घर, यो घर चाहिँ यतापट्टि रहेको छ, घर पनि देख्न सक्नुहुन्छ तपाईँले। एउटा चाहिँ ब्यारेकको छेउमा भन्नुभयो बुवा है, ब्यारेकको छेउमा चाहिँ घर छ। अहिले हामी चाहिँ उहाँले चाहिँ कसरी बस्नुहुन्छ अनि कसरी आफ्नो छोरीलाई नेसनल प्लेयर बनाउनु भयो, किनकि सबै बाबुआमाको पछाडि चाहिँ एउटा न एउटा कथा लुकेको हुन्छ होइन। किनकि मान्छेले देख्दा त रमाइलो हुन्छ नि होइन, अहिले भन्नेले भन्छन् ए यो भयो भनेर, त्यसको पछाडिको चाहिँ स्ट्रगल जति पनि हुन्छ, जति पनि गाह्रो फेसहरू हुन्छ, जति पनि स्ट्रगल हामीले जति पनि दुःख गर्छौँ, त्यो दुःख चाहिँ आज हामीले थोरै भए पनि देखाउने प्रयास गरेको छौँ। अनि उहाँहरूको चाहिँ सकेसम्म यो जग्गा चाहिँ ऐलानी नै छ है।
सबै
सकेसम्म मैले चाहिँ लागेको चाहिँ तपाईँहरूले कुनै ठाउँमा एउटा जग्गा लिएर चाहिँ घर बनाउनु भयो भने राम्रो हुन्छ होइन बुवा? किनकि यो जग्गामा चाहिँ कसैले आएर अब नक्सा सक्सा पास हुनु पनि गाह्रो होला सरकारी जग्गामा।
त्यही त मैले
अब कतै चाहिँ तपाईँहरूले चाहिँ जग्गा लिएर चाहिँ घर बनाउनु भयो भने राम्रो होला जस्तो लाग्छ। जति पनि दर्शक पनि हरू हुनुहुन्छ तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ, कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट गर्नु होला। अनि जति पनि लास्टमा दर्शकहरू हुनुहुन्छ, अब जस्तै तपाईँको त एउटा नेसनल प्लेयरको बुवा हुनुहुन्छ होइन, यस्तो स्ट्रगल गरिरहनु भएको छ, किनकि कति मान्छे चाहिँ आफ्नो छोराछोरी चाहिँ अलिक ठुलो उसमा पुगेपछि काम गर्दैनन् बुवा, हो कि भन्नु त? ए मेरो छोरी यो, मेरो छोरा यो ठुलो भयो, म यो हिरोको बुवा हिरोइनीको बुवा भन्छन्, काम गर्नै छोडिदिन्छ। त्यस्तोलाई के भन्न चाहनुहुन्छ बुवा?
हो, त्यही भएर मान्छेलाई अब नाम चला काम नाम चला दाम चलाएन भन्छ है।
हजुर। हो
नाम त चल्यो, दाम चलाएको बल्ल अनि मसुत आउँछ त।
हो, भएन भएन, चाहियो।
नाम मात्रै चलाएर त भएन, दाम पनि चाहियो, नाम त्यो अनुसारले यसरी चलाउनु पऱ्यो।
हजुर
त्यस्तो किसिम बल्ल भनेको राम्रो हुन्छ। न त उही नाम चलाएर अब दाम चाहिँ नमस्कार गर्नु कामै छैन।
जति जे जस्तो अवस्थामा पुगे पनि हाम्रो धरातललाई बिर्सिनु भएन, त्यही भन्न चाहनुहुन्छ। हुन्छ दर्शकबिन, आज हामी आयौँ, बुवाको देखाउने कोसिस गऱ्यौँ।
ल।
अनि जति पनि दर्शकहरू हेरिरहनु भएको छ, तपाईँले गीता राणा दिदीको चाहिँ पर्सनल्ली तपाईँ डिटेल्सहरू पनि राखिदिनु भएको छ, तपाईँले त्यहाँ सहयोग पनि गर्न सक्नुहुन्छ। चाँडोभन्दा चाँडो चाहिँ हामीले उहाँको अब फेरि पनि हामी रिपोर्टिङमा आउनेछौँ। उहाँको चाहिँ अर्कोचोटि आउँदा चाहिँ बुवा टक्क राम्रो एउटा घर बनेको देख्न पाइयोस्। जति पनि दर्शकबिनहरू हुनुहुन्छ, फुटबल प्लेयर भएर चाहिँ देशको लागि एउटा योगदान दिइरहनु भएको छ, अनि तपाईँहरूले सहयोग गर्नुहोला। उहाँ सहयोग गरिसके पछाडि उहाँको घर चाँडै बनोस् या ऐलानी जग्गामा नभएर चाहिँ आफ्नै जग्गामा अब बनोस् भन्ने हामीले पनि चाहना राखेको छौँ। त्यो चाहना पनि पुरा भइसकेको छ, अब बिस्तारै पुरा हुन्छ। अनि अर्कोचोटि आउँदा चाहिँ उहाँको जग्गा चाहिँ कतै ठाउँमा हुन्छ नि, आफ्नै जग्गामा उहाँ बुवाकै अथवा दिदीकै नाममा चाहिँ आफ्नै नाममा भएर चाहिँ जग्गा चाहिँ आफ्नै नाममा भएर चाहिँ हामीले घर बनेको देख्न पाऊँ, त्यही भन्न चाहन्छु। अनि आजलाई भिडियो यति नै, अनि फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्ते। नमस्ते।